नयाँ दलका क्रियाकलापहरूमाथि पनि धेरै प्रश्न छ, उनीहरूले अङ्गीकार गरेको पद्धति के हो भन्ने नै अस्पष्ट भइरहेको सवालमा अब हामी सधैँ यही नकारात्मक भाष्य मात्रै सिर्जना गरेर पनि भएन। यो अवस्थाबाट पार पाउनका लागि तपाईँ नेतृत्वमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो?
एउटा कुरा के हो, सबभन्दा पहिला त के हुन्छ भने फाइनेन्सियल जुन एनार्किज्म छ त्यसलाई कन्ट्रोल गर्थे, जुन हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ त्यसलाई कट डाउन गर्थे। प्रदेशले मन परी तरिकाले सरकार टिकाउन 15बाट 20वटा मन्त्रालय झालझालमा मन्त्रालय राख्छ। त्यो मन्त्रालयको जस्तै अहिले नै यो सरकारको सबभन्दा गलत क्रियाकलाप के हो भने 11 जना सहसचिवको दरबन्दी थप्यो, 99 जनामा पराष्ट्रमा दरबन्दी थप्यो। किन कि गठबन्धनको मालकिन त्यहाँ छ, मालकिनलाई खुसी पार्नलाई, त्यो किन पैसा लिएर सबै ठाउँमा कौन्सुलर जनरल बनाउनलाई। अहिलेसम्म कौन्सुलर जनरल के भन्थ्यो भने प्रशासनको मान्छे भन्थ्यो, अब परराष्ट्रकै बन्छ। त्यस कारणले यी हरेक कुरा आफ्नो फाइदा र आफ्नो गठबन्धन नेतालाई नेता रिझाउने नेता सेन्ट्रिक पोलिसी नभएर पिपुल सेन्ट्रिक बन्छ।